एमसीडीएस टिम आज तपाईहरुको बीचमा खडा भएर हाम्रो खुसी र आनन्द व्यक्त गर्न चाहन्छ। यस आर्थिक वर्ष 2077-78 मा एमसीडीएसले सामुदायिक विकास तथा विपद प्रतिकार कार्यक्रमद्वारा 52,000 भन्दा बढी मानिसहरूलाई सेवा पुर्याउन सफल भएका छन्। कोरोना महामारीको बीचमा पनि एमसीडीएसले स्वास्थ्य, शिक्षा, वातावरण संरक्षण, जीविकोपार्जन, स्थानीय क्षमता सबलीकरण तथा विपद प्रतिकारसँग सम्बन्धित क्रियाकलापहरू निरन्तर रूपमा विपन्न वर्गका मानिसहरूको बीचमा कार्यान्वयन गर्न सफल भएको छ।
आर्थिक वर्ष 2077-78 मा एमसीडीएसले ललितपुर, पूर्वी रुकुम र बारा जिल्लामा कार्यक्रमहरू सञ्चालन गरिएको थियो। स्वास्थ्य तथा सरसफाई कार्यक्रम अन्तर्गत ग्रामीण प्रसुति केन्द्र सेवा प्रवर्धन, स्वास्थ्य चौकीहरूमा स्वास्थ्य सामग्री वितरण, खानेपानी सेवा निर्माण तथा स्वास्थ्य जनचेतना फैलाउने तालिमहरू सम्पन्न गरेको छ, जसबाट 6774 जना मानिसहरू लाभान्वित भएका छन्। यसैगरी शिक्षा तथा विद्यालय सहयोग कार्यक्रम अन्तर्गत हामीले विद्यालयहरूमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन, विद्यालयमा सूचना प्रविधि सामग्री वितरण साथै पूर्वी रुकुममा पहिलो पटक सङ्घीय शिक्षा सुरुवात गर्न सक्यौँ। फलस्वरूप 13वटा विद्यालयका 570 जना विद्यार्थीहरू र शिक्षकहरूले लाभ प्राप्त गरेका छन्। वातावरण संरक्षण कार्यक्रम अन्तर्गत जलवायु परिवर्तन तथा नवीकरणीय ऊर्जाको प्रयोगबारे जनचेतना फैलाउने र सामुदायिक सरसफाइमा समुदायको परिचालनलाई प्रोत्साहन गरी सरसफाई अभियानको सुरुवात गरिएको छ। यस कार्यक्रमबाट 473 जना मानिसहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। जीविकोपार्जनको विकास गर्न व्यावसायिक तरकारी खेती, कुखुरा पालन, बाख्रा पालन, भेटनरी तालिम, गोठ व्यवस्थापन तालिम सञ्चालनका साथै कृषि सामग्रीहरू वितरण गर्ने कार्य सम्पन्न गरियो। यस कार्यक्रममा 574 जना व्यक्तिहरू सहभागी भएका थिए। स्थानीय तह र संस्थाहरूलाई सुदृढीकरण गर्न तथा नेतृत्व सिपको विकास गर्न बचत समूह मार्फत ग्रामीण पुँजीको सिर्जना गर्ने, समूह व्यवस्थापन, अगुवापन विकास र लेखा तालिम सम्पन्न गरी सहकारी संस्थाको स्थापना गर्न सकिएको छ, जसबाट 883 जना मानिसहरूले लाभ उठाउन सकेका छन्। कोरोना महामारीसँग लड्नको लागि एमसीडीएसले जनचेतना कार्यक्रमहरू आयोजना गर्दै समुदाय, स्वास्थ्य चौकी, अस्पताल तथा क्वारेन्टिन केन्द्रमा स्वास्थ्य सामग्री सहयोग प्रदान गर्न सफल भएको छ। यसैगरी स्वास्थ्य चौकी तथा कर्मचारीको क्षमता अभिवृद्धि गर्ने कार्य सम्पन्न गरियो। विभिन्न स्थानहरूमा कोरोना प्रभावितहरूलाई खाद्यान्न सामग्री र बाढी पहिरो प्रभावितहरूलाई भान्साका सामग्री प्रदान गरियो। यसरी विपदमा परेका 43,560 जना मानिसहरूलाई सहयोग गरिएको छ।
जीवनको पूर्णतामा रमाइरहेको लोकतान्त्रिक नेपाली समुदाय हेर्ने दर्शनका साथ सुरुवात गरिएको एमसीडीएस निरन्तर रूपमा समुदायहरूलाई सेवा पुर्याउँदै अघि बढिरहेको छ। एमसीडीएसको सम्पूर्ण एकीकृत कार्यद्वारा व्यक्ति, परिवार, समाज, सम्पूर्ण समुदायले जीवन परिवर्तनको अनुभूति दैनिक जीवनको यात्रामा महसुस गर्दै आइरहेको छ। जीविकोपार्जन, स्वास्थ्य तथा शिक्षामा सुधार, स्थानीय क्षमता र संस्थागत विकासमा अभिवृद्धि र विपद जोखिम न्यूनीकरण साथै राहत प्रतिकार्य गर्दै सीमान्तकृत र विपन्न मानिसहरूको जीवनस्तरमा दिगो रूपमा सुधार ल्याउन सफल भइरहेको छ। स्वास्थ्य खानेपानी आपूर्ति, स्वास्थ्य जनचेतना तथा सामुदायिक स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच पुगेको छ भने स्थानीय निकायहरूसँगको सहकार्यमा सामुदायिक कोभिड अस्पताल स्थापना तथा सुचारू गरिएको छ। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा हासिल गरेका छन्। यस वर्ष स्थानीय किसानहरूले विभिन्न तालिम तथा सिकाइ पश्चात 15वटा कृषि फार्म तथा समूह परिचालनद्वारा 3वटा सहकारी संस्था दर्ता गर्न सफल भएका छन्। हजारौँ मानिसहरूले राहत सहयोगद्वारा दैनिक जीवनयापनमा सहजता महसुस गरेका छन्। तसर्थ 2077-78 सालभरिमा एमसीडीएसको सम्पूर्ण कार्यद्वारा 52,734 जना मानिसहरूले प्रत्यक्ष रूपमा लाभ पाउन सफल भएका छन्।
नाम रमी घिमिरे, म यस श्री पौराखी कृषक सहकारी संस्था लिमिटेडको सेयर सदस्य। पहिला आफूले परम्परागत खेती मात्र गर्नुहुन्थ्यो, आफूलाई खानु निर्वाहमुखी मात्र गर्नुहुन्थ्यो भने अहिले यहाँको कृषकहरू चाहिँ बेच्न सक्नेसम्म भइसक्नु भएको छ होइन। अहिले आधुनिक खोरहरू बनाएर, बाख्राको खोरहरू बनाएर अनि भैँसी गोठहरू भत्काएर सुधार गरेर अब पहिलाको परम्परागत पशुपालनलाई छोडेर अहिले आधुनिकतर्फ लाग्नु भएको छ।
पहिला सहकारीलाई हिसाब किताब कसरी लेखेर राख्ने, कहाँ राख्ने, कुन खातामा चढाउने भन्ने थाहा थिएन भने अहिले सहकारीलाई लेखा सम्बन्धी तालिम दिएपछि चाहिँ कुन खातामा के लेख्ने, कहाँनिर लगेर राख्ने, हिसाब किताब कसरी चुस्त दुरुस्त पारेर राख्ने भन्ने कुरा चाहिँ एकदम उहाँहरूलाई थाहा छ। पहिला व्यवस्थापन गर्नलाई सामग्रीहरू केही थिएन हाम्रो, त्यसमा उहाँहरूले सहयोग गर्नुभएको छ। एमसिडिएस संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूले गर्दा नै हामी यस ठाउँसम्म पुग्न सफल भएको छौँ। त्यसैले उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
कोभिडको समयलाई सदुपयोग गर्दै एमसिडिएसले यस आर्थिक वर्षमा संस्थाको क्षमता लेखाजोखा गरी संस्थागत विकास र कार्यक्रम विस्तारको पञ्चवर्षीय रोडम्याप बनाउन सफल भएको छ। साथै तालिम सञ्चालन, लैङ्गिक समानता समावेशीकरण, बाल तथा प्रौढ हिंसा विरुद्ध अपनाइने सुरक्षा, परियोजना कार्यान्वयन र हस्तान्तरण सम्बन्धी निर्देशिकाहरू तयार पार्न पनि सफल भएको छ। गरिनुपर्ने नियमित बैठकहरू तथा सभाहरू र छलफल तथा सिकाइहरू पनि जुमको माध्यमबाट नियमित रूपमा गर्न सफल भएको छ। संस्थाका प्रगति तथा आर्थिक प्रतिवेदनहरू सम्बन्धित सरकारी वा सरकारवाला निकायहरूमा समयमा नै प्रस्तुत गरेको छ। त्यस्तै गरी संस्था भवन निर्माणको लागि निर्माण कम्पनी पनि छनौट भइसकेको छ।
हामी अन्तर्राष्ट्रिय शुभचिन्तकहरू र दाती निकायहरूको सल्लाह, सुझाव तथा आर्थिक सहयोगको लागि हृदयदेखि धन्यवाद टक्र्याउँदछौँ।
यस सफलताको पछि स्थानीय समुदाय, नेपाल सरकारका सम्बन्धित निकायहरू, एनबिसिसी र एमसिडिएस समूहका सबै व्यक्तिहरूको ठूलो then रहेको छ।
जीवन रूपान्तरणको यात्रामा तपाईंहरूको योगदान तथा अविच्छिन्न प्रार्थनाको लागि हामी कृतज्ञता